Good evening everyone. साँझको 5 बजिसकेको छ एन्ड यस कल कान्तिपुर फेरि एकपटक यहाँको टिभी स्क्रिनमा 5 to 6 जुन हामी हरेक दिन आउने गर्छौँ। म सुधीर श्रेष्ठ र निलम चन्द आज पनि हामी दुवैजना उपस्थित भइसकेको छौँ यहाँको टिभी स्क्रिनमा, जहाँ चाहिँ हामी कल लिनेछौँ 5192002 एन्ड 5192003 हाम्रो स्टुडियोको नम्बर रहेको छ। कल गर्नुहोस्, we can talk about some topic. हिजो भर्खर आइतबारको दिन हामी धेरै लकी ड्र गरेर धेरैजना उपहार चाहिँ जितायौँ होइन। सो हिजो निलम चाहिँ थिएन, बट हिजो चाहिँ केएनपी नेरोल्याकको लकी ड्र भएको थियो हाम्रोमा। 5 लाख बराबरको चाहिँ सुन जित्नु भएको थियो जनकपुरवासीले।
वाउ।
यो वर्ष जनकपुरवासीहरूलाई चाहिँ यति भाग्यशाली हुनुहुन्छ उहाँहरू होइन। सो हरेक कुरा जनकपुरमै गइरहेको छ कि एनपिएलको त्यहीँ गएको छ ट्रफी होइन, अनि सुन पनि त्यतै पुगेको छ।
सो भिनाजुले आशीर्वाद धेरै दिइराख्नु भएको छ जस्तो छ राम भिनाजुले होइन। अब राम भिनाजै भन्नु पर्यो है, किन भन्दाखेरि पहिलो एनपिएल पनि होइन जनक बुल्सले जितेको छ, त्यसको साथसाथै अब नेरोल्याकको अब 5 लाख बराबरको सुन, यस्तो सुन महँगो भएको बेला होइन, जस्ट इमेजिन उहाँको लकी मिटर कहाँ छ कि कति हाई छ कि जुन पनि व्यक्तिले जित्नुभयो।
लाख बराबरको सुन। अनि यति धेरैले हिजो फेरि अनि अरू अरू पनि जित्नु भएको थियो हिजो, स्मार्ट वाचहरू पनि थियो धेरै होइन। सो धेरैभन्दा धेरै चाहिँ हिजो जनकपुरतिरै गएको थियो भनौँ न।
सो भिनाजुले अलिकता होइन जनकपुरतिर चाहिँ धेरै आशीर्वाद दिइराख्नु भएको छ, सो चारैतिर छर्नु पर्यो होइन राम भिनाजुलाई सो सिफारिस लगाएको। So guys anyways call Kantipur it is. So call कान्तिपुरमा हामी विभिन्न कुराहरू लिएर प्रस्तुत भइरहेका हुन्छ। सर हिजो तपाईँले लकी ड्र हेर्नुभयो, धेरैजना लकी हुनुभयो थ्रु कल कान्तिपुर होइन। सो फेरि back to our topic of the evening. So आज हामी कुन चाहिँ विषयवस्तुमा कुराकानी गर्नेछौँ भन्दाखेरि सामाजिक सञ्जालमा एकदमै रमाइलो एउटा होइन हामीले इन्फर्मेसन पायौँ कि 104 वर्षको आमा आफ्नो 84 वर्षको छोरीको 84 पूजामा जानुभयो। जस्ट इमेजिन होइन, यो हामी सोच्दा पनि नसोच्न सक्ने कुरा हो कि आफ्नो छोरीको 84को पूजामा जान पाउने आमाको त्यो सौभाग्य। 104 वर्षको उहाँ पुग्नुभयो होइन, अनि आफ्नै छोरीको 84को पूजामा उहाँको छोरी 84 वर्ष पुग्नुभयो, उहाँ 84को पूजामा सहभागी हुन पाउनुभयो। जस्ट इमेजिन त्यो कस्तो फिलिङ हुन्छ होला कि, मलाई त कस्तो त्यो सोच्नै नसक्ने फिलिङ के, आफू 104 भइरहेको छ होइन, आफ्नै छोरीको 84को पूजामा सहभागी हुन पाइरहेको छ क्या।
है होइन, छोरी कति भाग्यमानी त्यो सोचौँ न पहिला सुरु त होइन। आमा त अब हुनुहुन्छ, उहाँले आफ्नै अब स्वास्थ्यको ख्याल गर्नुभएको होला होइन। So 104 is not a joke actually.
हो नि, किन भन्दाखेरि मान्छेको लाइफ स्प्यान नै 100 वर्ष भनिन्छ होइन, म्याक्सिमम् मान्छे बाँच्ने भनेको 100 वर्ष हो भनिन्छ।
अहिले त यो जेनेरेसन अझ घटिसक्यो होला सायद, किन भन्दाखेरि जुन प्रकारको हामीले खानेकुराहरू खाइरहेको छौँ होइन, अब सबै कुरा घरैमा त्यो कुर्सीमै बसेर सबै कुरा पाइरहेको छौँ, ल्यापटप एउटा अगाडि राखेर सारा संसार त्यहीँ छ, खानाकुरा त्यही एक क्लिकमा तल आउँछ होइन, कहीँ जानु पऱ्यो मोटरसाइकल छँदैछ होइन, केही गर्नु पऱ्यो ल्यापटपमा बसेर महिनाको कमाइराख्नु भएको छ।
एउटा क्लिकमा पाइरहेको छौँ हामी सबैले।
सो भनेपछि अब त्यो लाइफ स्प्यान कति घट्दैछ होला त?
सो गाइस अब जुन मैले एकदम इन्ट्रेस्टिङ न्युज तपाईँसँग सेयर गरेँ होइन, 104 वर्षको आमा आफ्नो 84 वर्षको छोरीको 84को पूजामा सहभागी हुन पाउनुभयो। दुवैजना कति लकी होइन, आमा पनि छोरी पनि होइन। सो आज हामी उमेरकै विषयमा कुराकानी गर्नेछौँ होइन। सो तपाईँलाई चाहिँ आफ्नो यो जीवनकाल कति वर्षसम्म बाँच्न मन छ र किन, सम्पूर्ण कुरा विचार गरेर भन्नुहोला है। सो क्वाइट इन्ट्रेस्टिङ टपिक जस्तो लाग्छ मलाई, किन भन्दाखेरि मान्छेलाई आफ्नो जीवन एकदमै प्यारो छ होइन, त्यही माथि अब जीवनमा धेरै कुराहरूसँग हामीलाई डर लाग्छ, तर नम्बर वान डर लाग्ने भनेको मर्न हो सबैजनालाई होइन। सो कसैलाई किरा फट्याङ्ग्रा, कसैलाई सर्पदेखि लिएर, कसैलाई भूतदेखि लिएर, कसैलाई मान्छेदेखि लिएर होइन, विभिन्न कुराहरूदेखि डर लाग्छ। तर सम्पूर्ण मानव जातिलाई एउटा कुरा के हो जससँग डर लाग्छ भन्दा मर्न होइन।
त्योभन्दा नि
सो जुन उमेरसँग जोडिएको छ कुरा चाहिँ।
मलाई चाहिँ मान्छेहरूलाई सबैभन्दा डर लाग्ने कुरा चाहिँ के जस्तो लाग्छ थाहा छ मेरो विचारमा चाहिँ? मैले धेरैजनाको हुन्छ प्रतिक्रियाहरू बुझ्दाखेरि सबैभन्दा डर लाग्ने अहिलेको समयमा जस्तो लाग्ने भविष्य देखेर चाहिँ धेरै डराउनुहुन्छ उहाँहरू। Don't you think so? किन भन्दाखेरि हामी ज्योतिषशास्त्रमा त्यत्तिकै गइरहेको हुन्छौँ आफ्नो चिना देखाउन होइन, ला भोलि के होला भन्ने खालको जुन डर छ त्यसलाई नै अब एन्जाइटी डिप्रेसन भन्ने त त्यहीँबाट त आउने हो नि, भोलिको कुरा सोचेर त आउने हो नि त त्यो। सो भनेपछि अहिलेको समयमा चाहिँ we are so scared of future जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ।
त्यो त सदैव हामी आफ्नो फ्युचरप्रति हामी सदैव एउटा भनौँ न हाम्रो एउटा उत्सुकता सधैँ रहन्छ, एउटा भनौँ न क्युरियोसिटी सधैँ हामी एउटा क्युरियस तरिकाले हेरिरहेका हुन्छौँ।
सो अब गाइज यस आज हामी उमेरको विषयमा कुराकानी गरिरहेका छौँ। सो तपाईँ आफ्नो यो जीवनमा कालमा कति वर्षमा बाँच्न चाहनुहुन्छ र किन? जुन पनि तपाईँ जेनेरेसनसँग बिलङ गर्नुहुन्छ, it directly is connected to your health as well. त्यसका साथसाथै आफ्नो एउटा इच्छाको कुरा पनि कुराकानी पनि हुन्छ। अब कहिले तिम्रो साथीभाइसँग पनि कुराकानी हुँदा होइन भन्नुहुन्छ होला नि धेरै, ए मलाई त यति वर्षमा बाँचे पुग्छ, धेरै वर्ष बाँच्नु छैन भनेर भन्छन् होला धेरैले होइन।
धेरै धेरै हाम्रो भने यो नाइन्टिज अब मिलेनियल जेन्जी भनिन्छ नि होइन। सो मिलेनियल्सहरूलाई चाहिँ अब 60 वर्षसम्म भन्ने एउटा थियो हुन्छ माइन्डमा होइन, 60-70 वर्ष ठिक छ हामीलाई भनिन्छ। तर अलिकति जेन्जीमा चाहिँ यति डिप्रेसन एन्जाइटी आइसक्यो के बाँच्ने जिन्दगी भन्ने खालकोमा पुगिसकेका छन् कि। Because I meet lots of Gen Z people like because हाम्रो यो अब भनौँ न मिडिया फिल्डमा चाहिँ धेरैजनाले हामी यङ जेनेरेसनहरूसँग काम गर्नुपर्ने हुन्छ, कुराकानी हुन्छ नि, they are like so sad about हुन्छ नि, like they are just like 22, 23, अनि कतिजना चाहिँ भर्खर 19 छ होइन। मेरो अब जिममा पनि आउनुहुन्छ दुई तिनजना भाइहरू, अनि they are just 19 अनि they are so frustrated क्या, यहाँ दाइ बिहान उठ्नु उनीहरूलाई अर्कै छ क्या जिन्दगीमा तनाव होइन, भर्खर 19 वर्षको छ। सो भनौँ न त्यो जेनेरेसनसँग चेन्जेस आइरहेको छ यो कुराहरूमा पनि। अनि I feel like अहिलेको हाम्रोसम्म चाहिँ ठिकै छ होइन, 60-70 वर्षमा बाँचिएला नि भन्ने छ, तर त्यो पछिको जेनेरेसन चाहिँ अलिकति they are like scared of like things.
यस पक्कै पनि सबै जेनेरेसनको आफ्नो एउटा जीवनशैली छ होइन। सो जेन एक्स, त्यसपछि मिलेनियल, त्यसपछि जेनजी, जेन अल्फा, अब त जेन बिटा पनि सुरु भइसक्यो 2025देखि होइन।
हाम्रो बुढो भयो।
सो 2025देखि जति पनि बच्चाहरू जन्मिन्छ होइन, सबैजना जेन बिटा हो उहाँहरू चाहिँ होइन। उहाँहरू चाहिँ एआई जेनेरेसनको हो अरे होइन। सबै कुरा उहाँहरूले चाहिँ एआई रिलेटेड गर्नुहुन्छ, एकदमै उहाँहरू चाहिँ भर्चुअल लाइफ बाँच्नुहुन्छ अरे होइन। सो यो कुराहरू जेनेरेसन वाइज होइन, सबैको लाइफस्टाइल फरक छ, वे अफ थिङ्किङ फरक छ, हरेक कुरा अप्रोचै फरक छ कि होइन। मिलेनियल र जेन्जीको एउटा सिम्पल कुरामा अप्रोचै डिफ्रेन्स हुन्छ भनेपछि जस्ट इमेजिन अब जेन बिटाको त अब के अरे जेनेरेसन नै त्यो एआई जेनेरेसन हो, त्यसको त कुरै नगरौँ होइन।
एकदम एकदम जे कुरा पनि like you get to like हुन्छ नि ल्यापटप अगाडि बस्यो एकैछिनमा पाउनुहुन्छ क्या सबै कुराहरू। सो हामीले बिस्तारै त्यो कुराहरूलाई बुझ्न टाइम लागिरहेको छ। तर भनौँ अहिलेको जेनेरेसनको क्वेसन्सहरू सुन्यो भने नि लाइक हुन्छ नि दिमागबाट उड्छ क्या। पहिला त हामी त अब भनौँ ज्योमेट्रीको केही हामीलाई होमवर्क आएन भने हामी साथीसँग गएर कपी माग्नु पऱ्यो, लिनु पऱ्यो, सार्नु पऱ्यो, एफर्ट छ नि त त्यहाँनिर। तर अहिलेकोमा छैन त्यो कुरा, they get everything. So उहाँहरूको क्वेसन्सहरू पनि यति डरलाग्दो डरलाग्दो हुन्छ अरे। I were like there are lots of people like who have done like PhD, मेरो साथीहरू होइन, उहाँहरूले धेरै पढ्नु भएको छ। अनि यो क्लासेसहरू लिन जाँदाखेरि चाहिँ उहाँले एक्सपिरियन्स गर्नुभएको कुरा अरे क्या। अहिले भर्खरको प्लस टूहरूसँग या भनौँ स्कुल लेभलकोहरूसँग केही कुराहरू हुन्छ नि, अब क्याम्पेनहरूमा जानुभयो भने चाहिँ उहाँहरूको क्वेसन सुनेर मैले पढेकै छैन कि क्या वाला फिल्डमा हुन्छ अरे, त्यस्तो डेन्जर क्वेसन हुन्छ अरे उहाँहरूले।
अब के अरे च्याट जिपिटी उहाँहरूको अब साथी भइसकेको छ होइन। अस्ति I was so surprise, मेरो दिजूको छोरीले यसो भनेर आफ्नो दाइले मलाई च्याट जिपिटी डाउनलोड गरिदिनु पऱ्यो, किनभने मलाई एसेहरू लेख्न सजिलो हुन्छ। जसमा चाहिँ हामीले चाहिँ आफ्नो दिमाग खियाउनु पर्थ्यो होइन,
दिमाग खेउने सार्नु पर्थ्यो होइन, होमवर्क मेरो पालो कहिले नै ब्रेकमा बसेर पुरा सार्नु
उहाँहरूको हातमा च्याट जिपिटी छ होइन। सो अब लाइफ इजी पनि छ, कम्प्लिकेटेड पनि छ, हाइली कम्पिटेटिभ पनि छ विथ जेनेरेसन हुन्छ, जति पनि यङ्गर जेनेरेसन आइरहेको छ होइन। सो तर जुन जेनेरेसन भए पनि अब जन्मिने मर्ने भन्ने कुरा भइरहेको हुन्छ, त्यसमा जोडिएको छ एजको कुरा, उमेरको कुरा होइन। सो तपाईँ जुन पनि जेनेरेसनसँग बिलङ गर्नुहुन्छ, जुन पनि पुस्तामा तपाईँ जन्मिनु भएको छ होइन, सो जति पनि भ्युवर्सहरूले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो जीवनकालमा होइन कति वर्षसम्म बाँच्न मन छ र किन, त्यसको पछाडि कारण पनि तपाईँले पक्कै पनि सेयर गर्नुहोला।
हो।
त्यसको लागि guys you just give us a call for that, dial numbers 5192002 and 5192003.
So हजुर यो यही नोटमा चाहिँ let's go for the first opening song. फर्केर हामी अझ कुराकानी गर्नेछौँ। Enjoy this music video and will be
Right back.
Alright, welcome back after that beautiful song by Sajan Raj Vaidya, right? So, yes, one of the very lovable singer अहिलेको जेनेरेसनको and most popular singer पनि भन्दा फरक नपर्ला। Sajan Raj Vaidya, Sushant KC, they are like hitting the charts अहिलेको टाइममा।
The sold out singer भन्नु पर्ला सजनराज वैद्यलाई चाहिँ होइन। So wherever his concert is always होइन, देशभित्र होस् देश बाहिर जता जता नेपालीहरू बस्नुहुन्छ is always sold out है। सो पक्कै पनि उहाँको म्युजिकप्रति धेरैजनाको एउटा लगाव छ। So yes, keep on doing the good music भनेर भन्न चाहन्छु। सो गाइज आज हामी म्युजिक सङ्गीतको विषयमा होइन, आज हामी कुराकानी गरिरहेका छौँ जीवन र उमेर र मृत्युको कुराकानी। ओ my God भयो होला एकछिन त होइन, कस्तो मृत्यु, त्यही भएर मृत्युको कुरा एक्कासी कहाँबाट आयो कल कान्तिपुरमा भनेर भर्खरै मैले त हामीले सोको स्टारमा तपाईँसँग एउटा इन्फर्मेसन सेयर गरेको थिएँ होइन।
Such a deep thoughts.
सो नेपालमै 104 वर्षको आमाले आफ्नो 84 वर्षको छोरीको 84को पूजामा सहभागी हुन पाउनु भएको छ। How lucky both the mother and the daughter होइन। सो यही सेरोफेरो आज हामी उमेरकै कुराकानी गरिरहेका छौँ होइन। सो यो जीवनकालमा तपाईँलाई कति उमेरसम्म बाँच्न इच्छा छ र किन? Let's see हाम्रो आजको फर्स्ट कलरको बाँच्ने इच्छा कति उमेरसम्म छ होला त। हेलो,
हेलो, नमस्कार नमस्कार नमस्कार, हजुरलाई पनि स्वागत। अनि हाम्रो क्यामेरा पर्सनदेखि सम्पूर्ण कल कान्तिपुरको होल टिमलाई मेरो नमस्कार।
नमस्कार दिपिकाजी, के छ यहाँको हालखबर?
एकदम ठिकठाक छ,
है
स्वागत छ यहाँलाई दिपिकाजी।
धन्यवाद।
सो आजको हजुर धन्यवाद।
हजुरहरूलाई पनि एकदम स्वागत।
आजको विषयवस्तुको विषयमा जानकारी भयो?
मैले हेरेको छैन, मैले नहेरिकन कल गरेको, म त लक्कीले लाग्यो पनि, मैले हेरेको छुइनँ अहिले।
ए हजुर हजुर। सो दिपिकाजी, आज हामी उमेरको विषयमा कुराकानी गरिरहेका छौँ है।
हजुर हजुर
सो हामीले पनि सामाजिक सञ्जालमा एउटा जानकारी प्राप्त के गर्यौँ भन्दाखेरि होइन, 104 वर्षको आमा जसको उमेर चाहिँ 104 वर्ष पुगिसकेको छ, उहाँले चाहिँ आफ्नो 84 वर्षको छोरीको 84को पूजामा सहभागी हुने मौका पाउनु भयो अरे कि होइन।
हजुर हजुर
सो उहाँ 104 वर्षसम्म बाँच्नुभयो अनि त्यही भएर त्यो उहाँले मौका पनि पाउनुभयो होइन।
हजुर
आमा छोरी नै कति लकी भनौँ होइन।
हजुर
सो यो उमेरसम्म आमा छोरीसँगै हुनुहुन्छ।
हो नि, एकदमै।
सो यही सेरोफेरोमा आज हामी कुराकानी गरिरहेका छौँ है।
हजुर
सो हाम्रो दिपिकाजीलाई आफ्नो यो जीवनमा कति वर्षसम्म बाँच्न इच्छा छ र किन?
हजुर हजुर। मेरो व्यक्तिगत कुरा हजुरलाई गर्नुपर्दा चाहिँ म त एकचोटि मरेर बाँचेको मान्छे, मैले दोस्रो जीवन
हजुर
भन्नुभएको थियो।
पाएको है। मैले हजुरहरूलाई सेयर पनि गरेको छु, किनकि म हजुरहरूको परिवार जस्तो लाग्छ मलाई, मेरो परिवार हो
हजुर हो भन्नुभएको थियो।
हजुर
भन्ने मलाई लाग्छ होइन। म बाँचेकै मैले हजुरहरू जस्तो राम्रो एउटा भिजेहरू होइन, सबैले बोलीले म मेरो उत्साहित भएर म बाँचेको, म हरेक कुराले। त्यसै कारणले मलाई चाहिँ यस्तो लाग्छ, मलाई भगवान्ले जति दिनसम्म मलाई बाँच्न दिनुभयो नि, म त त्यति दिनसम्म मात्रै बाँच्न चाहन्छु।
हजुर
म यति वर्ष बाँचौँ, यो गरौँ, मलाई केही लाग्दैन सिस्टर। मलाई भगवान्ले एकचोटि मलाई लगेर, मैले त भने नि, म त माथि कस्तो सेतो देखेको, अर्को जुनी पाएको मान्छे म आज यो धरतीमा छु, यसरी हजुरहरूलाई चिन्न पाएको छु।
हजुर
म 16 वर्षको उमेरमा त्यस्तो बिरामी भएर बाँचेको थिएँ, त्यतिखेर त्यो मेरो त्यति उमेर थियो, त्यस्तो अल्लरे केटाकेटीमा मान्छे बाँचेको। मलाई चाहिँ भगवान्ले जति दिन बाँच्ने आयु दिनुहुन्छ, म त्यति बाँच्न चाहन्छु सिस्टर।
हजुर, त्यो त पक्कै पनि अब भगवान्ले दिनुभएकै आयुमा नै अब हामी सबैजनाको होइन लेखिसकेको छ मृत्यु र जन्म होइन, सबै
हजुर
हजुर,
लेखिएको छ भने म पनि एकदम विश्वास गर्छु त्यो कुरामा। तर तपाईँलाई आफ्नो प्रतिक्रिया छ होइन, तपाईँले चाहिँ अब यति वर्षसम्म चाहिँ
मेरो प्रतिक्रिया नै यही हो, मलाई जति दिन बाँच्न दिनुहुन्छ म यस्तो उस्तो केही भन्दिनँ, म त्यति मलाई चाहिँ त्यही हो मेरो प्रतिक्रिया नै।
हजुर यति उति भन्ने छैन,
हजुरहरूले सोध्नुभएको जवाफै म मेरो इच्छा, मेरो व्यक्तिगत चाहिँ यही नै हो।
त्यो यति उति भनौँ न, जस्तै 70 80 यस्तो भन्ने केही पनि छैन यहाँलाई।
ओके
मलाई केही पनि छैन, 70 80 50 यस्तो मलाई केही छैन।
हजुर हजुर
मलाई चाहिँ हजुरलाई अब एउटा कुरा सेयर गर्नुपर्दा चाहिँ, मलाई सानो बेलामा जन्मकुण्डली बनाइन्छ नि त हाम्रो होइन, त्यो बेलामा आज सबैले सुन्नुहुनेछ, मैले कसैले पनि सेयर गरेको छुइनँ यो कुरा, मेरो मम्मी बाबालाई भन्दा कसैलाई पनि थाहा, सायद दाईहरूलाई थाहा होला, अरूलाई थाहा छैन।
हजुर हजुर हजुर
तर मलाई जन्मकुण्डली बनाउने गुरुले के भन्नुभएको थियो अरे भने, 50 वर्षको आयु छ यो छोरीको, त्योभन्दा माथि आयु छैन भन्नुभएको थियो अरे।
हजुर
म त त्यो बेला नै झन्डै गइसकेको थिएँ होइन, त्यो जन्मकुण्डलीमा त्यस्तो भन्नुभएको थियो अरे जन्मकुण्डली बनाउने गुरुले।
50 वर्ष
अब उहाँको कति सत्य हुन्छ र मलाई भगवान्ले कति आशिष दिनुहुन्छ, मेरो उमेर कति बढाइदिनुहुन्छ त्यो थाहा छैन।
तपाईँलाई विश्वास लाग्छ त्यो कुराहरू जुन कुण्डलीमा लेखेको छ तपाईँको जन्म यति हुन्छ नि, मृत्यु यतिसम्म छ भन्ने कुराहरू जुन भनिन्छ नि, त्यो कुराहरूमा कतिको विश्वास गर्नुहुन्छ यहाँ?
हजुर, अब यति जान्ने मान्छे हो भने त हाम्रो जन्मेको घडी पलाले मिलायो भने चाहिँ जन्म र मरण थाहा हुन्छ भनिन्छ होइन सर। तर मलाई लाग्छ यो भगवान्ले मलाई जसले आमाको गर्भमा सृष्टि गर्नुभयो उहाँलाई नै थाहा होला कि म कहिले जन्मेँ, कुन बेला जन्म दिनुभयो उहाँले, कुन बेला लानुहुन्छ, सायद उहाँलाई नै थाहा होला।
हजुर
तर यस्तो जन्मकुण्डली त्यति मिलाउने मान्छे खै अब त्यस्तो भन्नुभएको छ मात्रै भनेको, तर मलाई लाग्छ म एक जुनी मरिसकेँ, अब म त्यस्तो 50 वर्षमा मर्दिनँ भन्ने चाहिँ मलाई लाग्छ।
है
है, त्यो एउटा तपाईँलाई हुन्छ नि जुन अब अहिलेका दिनहरू यहाँले होइन एकदमै आत्मविश्वासका साथ बाँचिराख्नु भएको छ आफ्नो जीवनप्रति होइन।
हजुर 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 हो।
सो यसले गर्दा तपाईँलाई त्यो जुन भनिएको कुराहरूप्रति पनि विश्वास लाग्दैन होइन यहाँले?
मलाई त्यो लाग्दैन, किनकि म त्यतिखेर बिरामी भएर मर्थेँ त मलाई बाहुनले भन्नुभएको रहेछ नि त गुरुले होइन, त्यस्तो हुन्छ, त्यस्तो खतरा बिरामी भएर बच्न सक्छ, त्यत्रो ठुलो काल छ त भन्नुभएको रहेछ।
हजुर हजुर
तर 50 वर्षभन्दा माथि छोरीको आयु छैन भन्नुभएको रहेछ, 50 वर्षसम्म चाहिँ बाँच्छ भन्नुभएको छ। त्यो म 16 वर्षमै मरेको भए त त्यो उहाँले भनेको कुरा त झनै पुग्ने थिएन नि होइन।
हजुर हजुर
आज त्यही पछि हजुरहरूलाई चिन्न पाएर यसरी म चाहिँ यस्तो आनन्दले हजुरहरूसँग कुरा गर्ने, गफ गर्न पाएको छु। यो चाहिँ भगवान्ले धेरै आयु दिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ कि।
पक्कै पनि होइन दिपिकाजी, जुन प्रकारले तपाईँको होइन जीवनप्रतिको सकारात्मक सोच छ होइन, त्यसले गर्दा पक्कै पनि तपाईँको आयु होइन दीर्घायु नै रहनेछ भनेर भन्छौँ होइन।
हजुर हजुर
सो धेरै वर्षसम्म यहाँ स्वस्थ भएर बाँच्नुहुनेछ।
धन्यवाद हजुरलाई। हजुरको बोलीमा भगवान्को बोली भएको होस्, भगवान्को आशीर्वाद भएको होस् मलाई।
हजुर, किन भन्दाखेरि मान्छेको जीवनमा होइन सकारात्मक सोचको धेरै ठुलो एउटा भूमिका हुन्छ दिपिकाजी होइन।
हजुर हजुर हजुर
सो त्यो बच्चा होस्, त्यो कुनै एउटा ठुलो व्यक्ति होस् होइन, त्यो वृद्ध किन नहोस् होइन, यदि हामीले आफ्नो जीवनप्रति एउटा सकारात्मक सोच राख्न सकेनौँ भने हाम्रा एकदमै भनौँ न टिनेज डेजहरू पनि एकदमै गाह्रो भएर बित्छन् कि, किनभने त्यसको असर हाम्रो शारीरिक मानसिक दुइटैमा पर्ने हुनाले चाहिँ एउटा सकारात्मक सोच राख्न सक्नु नै ठुलो कुरा हो जस्तो लाग्छ, जुन तपाईँबाट हामीले हरेक दिन पाउने गर्छौँ।
हजुर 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 एकदम आत्मबल बढाउनुपर्छ। बिरामी हुँदै मरिहाल्छु होइन, बिरामी रोग त मान्छेलाई हरेकलाई लाग्छ, एउटा वनस्पति बोटलाई त फुललाई त लाग्छ, हामी त मान्छे हो नि होइन भन्ने एकदमै आत्मबल चाहिँ मैले बढाउँछु।
हो हजुर, हो नि, त्यही नै हो सकारात्मक सोच। हजुर हजुर
मलाई त केही हुँदैन जस्तो लाग्छ, तर पनि मलाई एकदमै आत्मबल लाग्छ। म बाँचेकै सबैसँग बोल्नको लागि हो, सबैलाई मिठो बोलौँ, सबैको आयु थपियोस् भन्ने चाहिँ मलाई लाग्छ। मलाई जस्तै सबैलाई मान्छे मऱ्यो भन्छ नमरोस् है भन्ने लाग्छ कि मलाई सुन्दा पनि, त्यस्तो चाहिँ भन्छु म।
हजुर,
जे होस् आज हजुरहरूसँग यति मिठो कुरा गर्न पाइयो, एकदमै खुसी छु। र आज श्री स्वस्थानी सुरु भयो, अनि त्यस्तै गरेर भोलि माघे सङ्क्रान्ति छ।
ए हजुर हजुर
आज श्री स्वस्थानी पूर्णिमाको र भोलि माघे सङ्क्रान्तिको हजुरहरू दुवैजनालाई धेरै धेरै शुभकामना।
हजुर
क्यामेरा पर्सनज्यूलाई नै धेरै धेरै शुभकामना। कल कान्तिपुर सबैलाई शुभकामना। मन्जु थापालाई नमस्कार, मेरो पनि शुभकामना भनिदिनु न भन्दै हुनुहुन्छ, उहाँको तर्फबाट हजुरलाई नमस्कार अनि हजुरहरू सबैलाई शुभकामना है त।
हजुर, धेरै धेरै धन्यवाद दिपिकाजी, अनि मन्जुजीलाई पनि शुभकामना है। सो दिपिकाजी, जानुभन्दा पहिला होइन, सो तपाईँलाई होइन जुन हामी नेपाली जनता छ, एभरेजमा नेपाली जनताको होइन बाँच्ने आयु कति वर्षसम्म छ होला जस्तो लाग्छ?
हजुर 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 हजुर
एउटा लाइफ स्प्यान भनिन्छ होइन, कुनै पनि अब देशको जनताको एउटा अनुमान लगाइन्छ कि यो देशको जनता चाहिँ यति वर्षसम्म बाँच्छ होला एभरेजमा कुराकानी गर्नुपर्दा होइन।
हजुर हजुर
सो हाम्रो देशको जुन खानपिन छ, रहनसहन छ, जुन हाम्रो भौगोलिक बनावट छ, सम्पूर्ण कुरा विचार गरेर नेपालीहरूको होइन एभरेज आयु कति हुन्छ होला, कति वर्षसम्म बाँच्छन् त आम जनता जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब पहिलाको त 139 वर्षसम्म ले हुनुहुन्थ्यो भन्ने सुनेको छु।
हो नि,
अहिलेको खानपिन, अहिलेको वातावरणले गर्दा चाहिँ मेरो विचारमा अब त्यति थोरै त नभनौँ, 60देखि 70 चाहिँ बाँच्नुहुन्छ जस्तो लाग्छ।
त 60 तलै होला जस्तो लाग्छ मलाई दिपिकाजी।
त्यही हो, 50 60 70 होइन, मैले 50मा किन छोटो आयो भन्नु भनेर भनेको होइन, 50 60 70सम्म चाहिँ बाँच्नुहुन्छ जस्तो लाग्छ।
60-70। हजुर हजुर,
है।
ओके।
सो पक्कै पनि अब let's see होइन, यसको पनि अब तथ्याङ्कहरू छन् धेरै ठाउँमा चाहिँ हामीले यस्तोको तथ्याङ्कहरू चाहिँ बुझिरहेको छौँ। नेपालको चाहिँ हामीले अब एकुरेट चाहिँ भन्न सक्दैन, तर भारतदेखि लिएर चाइना त्यहाँको हरेकको चाहिँ भनौँ न अब मानव जीवनको चाहिँ अब त्यहाँको होइन लाइफ स्प्यान चाहिँ कतिसम्म छ भन्ने खालको चाहिँ रिसर्चबाट पनि निकालिरहेको हुन्छ।
हजुर हजुर
सो
सो तपाईँको चाहिँ लगभग लगभग मिल्न गएको छ दिपिकाजी होइन।
हजुर
सो नेपालीहरूको चाहिँ 71 वर्ष भनिएको छ एभरेज लाइफ स्प्यान है। अनि विश्वको सबैभन्दा स्वस्थ जनता भनेको जापान देशको रहेको छ, उहाँहरू चाहिँ 80 वर्ष, उहाँको चाहिँ एभरेज लाइफ स्प्यान नै 80 वर्ष छ।
हजुर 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 उहाँ
त्योभन्दा माथि त अब कति बाँच्नुहुन्छ त्यो भन्नु सो
त्यहाँ धेरैजना 100 वर्ष कट्नु भएको नागरिक हुनुहुन्छ
हजुर
एभरेज भनेको होइन मिनिमम उहाँहरूको चाहिँ कति वर्षसम्म चाहिँ उहाँको लाइफ स्प्यान हुनसक्छ भन्दा 80 वर्षसम्म चाहिँ जो पनि बाँच्छ अरे कि उता है।
80 वर्ष।
है त।
हजुर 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 हजुर।
सो दिपिकाजी thank you so much calling है, जहिले पनि खुसी लाग्छ यहाँसँग कुराकानी गर्न पाएर।
हजुरहरूलाई thank you so much, एकदम मिठो कुरा गर्न पाएँ। हजुरलाई धेरै धेरै आभार व्यक्त गरेर बिदा भएँ। नमस्कार।
हस् त नमस्कार।
हजुर नमस्ते।
सो हजुर दिपिकाजी हुन्थ्यो। सो उहाँले चाहिँ अब हाम्रो 71 वर्ष नेपालको चाहिँ छ होइन। सो अब यो किन छ भन्ने खालको चाहिँ अस्ति मैले केही समय अगाडि मात्र अब एउटा इन्फ्लुएन्सरले चाहिँ राख्नु भएको थियो भिडियो, रिसर्च गरेर राख्नु भएको होला उहाँले पक्कै पनि। भारतमा चाहिँ यो एकदम रिसर्च भएको रहेछ। अब त्यो समयको व्यक्तिहरू चाहिँ धेरै खानेमा पनि एकदम राम्रो होइन, त्यो हुने कारणले गर्दाखेरि चाहिँ धेरै समय बाँच्ने अनि अलिकति हाइटी पनि हुने, हाइटदेखि लिएर स्वास्थ्यदेखि लिएर हरेक कुरामा चाहिँ राम्रो हुन्थ्यो भने चाहिँ अब अहिलेकोहरू चाहिँ अलिकति हाइटमा पनि सानो सानो हुँदै हुँदै गइरहेको छ भनेर चाहिँ तथ्याङ्कले भनिरहेको छ। Because खानेकुरा होइन त्यस्तै छ, अनि प्रोटिन भन्ने कुराले पनि धेरै खेल खेल्दो रहेछ मानव जीवनमा। Not like exercise गर्ने मात्र खाने होइन कि नर्मल लाइफमा पनि हामी जति प्रोटिन इन्टेक राम्रो वेमा गरिरहेको हुन्छौँ त्यति नै हाम्रो चाहिँ भनौँ न हड्डीहरूदेखि लिएर हाम्रो ग्रोथदेखि लिएर एन्टायर प्रोसेसमा चाहिँ हेल्प गर्दो रहेछ भन्ने कुरा चाहिँ।
पक्कै पनि अब म बडी बिल्डिङ होइन, जुन हाम्रो मसल मासको लागि त हामीलाई प्रोटिन त it's a must होइन, त्यो नभइकन त अब हाम्रो मसल बिल्डअपै हुँदैन। त्यसका साथसाथै अरू कुराहरूमा पनि एकदमै ठुलो योगदान छ होइन। सो अब वर्ल्ड वाइड नै एभरेजमा हेर्दा चाहिँ जापान चाहिँ विश्वको सबैभन्दा स्वस्थ सिटिजनहरू उहाँहरू चाहिँ होइन। सो अहिले पनि देशमा त्यहाँ हेर्ने हो भने त्यहाँ चाहिँ यङ पपुलेसन थोरै छ अनि एल्डरली पपुलेसन धेरै छ अरे। किन भन्दाखेरि उहाँहरूको एभरेज नै 80 वर्ष भइसकेपछि धेरै जस्तो जनता चाहिँ 100 वर्ष बाँच्नुहुन्छ अरे कि होइन। अनि एकदम इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्दाखेरि उहाँहरू त होइन 90 अबभ हुँदा पनि कामकाजमा जानुहुन्छ अरे, they are so healthy रे क्या, अचम्म लाग्छ भने।
हो नि, त्यहाँनिर you won't believe त्यहाँ अझै पनि छ होइन। लाइक अब मलाई पनि अचम्म लाग्यो यो कुरा सुन्दाखेरि, त्यहाँ जस्तो कि रेडियोहरू होइन, हाम्रो देशमा मात्र अब टिभी सक्यो रेडियो सक्यो भन्ने खालको हामीले सुनिरहेका हुन्छौँ नि त्यो कुरा, तर त्यहाँ चाहिँ अझै पनि रेडियोमा चाहिँ एक्सर्साइज गर्ने टाइम भनेर छुट्याइएको हुन्छ अरे क्या, अनाउन्स गर्नुहुन्छ अरे। अनि त्यो 10 to 15 minutes you doing whatever you doing होइन, तपाईँले काम गरिराख्नु भएको छ, डेस्कमा बसेर काम गरेर सबै छोडेर त्यो 15 मिनट चाहिँ you just like do हुन्छ नि जम्पिङ ज्याकहरू, त्यो हुन्छ नर्मल पिटी खेले जस्तो हामी स्कुलमा खेल्थ्यौँ नि, त्यो पिटी गर्नुहुन्छ अरे क्या त्यहाँ अझै पनि। अनि त्यो सुन्दा चाहिँ ए हो र भएको क्या, which is really good thing नि त। अनि त्यो रेडियोबाट अनाउन्स हुन्छ अरे it's exercise टाइममा के होला त्यहाँनिर, अनि त्यो टाइममा 15 मिनट चाहिँ एभ्री डे हुन्छ नि, लाइक एभ्री फ्यु आवर्समा चाहिँ त्यो अनाउन्समेन्ट हुँदाखेरि सबैजना उठेर चाहिँ त्यो पिटी गर्न थाल्छ अरे क्या। अनि त्यो सुन्दा चाहिँ अब गएको त छैन होइन, अब त्यो कतिको साँचो हो कतिको गलत हो, तर त्यो कुरा चाहिँ धेरै सुन्नमा आइरहेको छ।
होइन, पक्कै पनि, किन भन्दा जुन प्रकारले अब जुन यो स्टेट छ होइन, जो वर्ल्डको अब हेल्दिएस्ट सिटिजन नै भनिसकेपछि पक्कै पनि छ होला नै त्यो कुरा होइन।
They use cycle अनि
सो जति पनि हाम्रो भ्युवर्सहरू होइन, टाइम एन्ड अगेन ए म त यति वर्षमा रिटायर हुने हो भनेर सोचिराख्नु भएको छ भने just look up to the हुन्छ नि सिटिजन अफ जापान होइन, उहाँहरू चाहिँ 90 वर्षभन्दा माथि हुँदा पनि कामकाजमा जानुहुन्छ, आफ्नो शरीरले अब कस्तो खाले कामकाज भ्याउँछ होइन, जस्ट टेक इन्सपिरेसन भन्छौँ होइन। सो त्यही भएर यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। 90 वर्षभन्दा माथिको व्यक्ति कामकाजमा गइरहेको छ भने why not you होइन, यो कुरा चाहिँ दिमागमा राख्दै अहिलेको लागि
हाम्रो यहाँ 25 वर्षलाई फ्याँ फ्याँ भइरहेको हुन्छ। but anyways होइन, we are not like trying to like हुन्छ नि बुली एनी वान, बट यस अहिलेको हाम्रो जुन जेनेरेसनहरू पनि लाइक इभन हाम्रै जेनेरेसनहरू लाइक 25 वर्षसम्म ढाड दुख्यो, ब्याक प्रब्लम, यो problem.
we are heading towards our break. अनि हरेस खाने छिटो होइन, सो त्यो कुरा चाहिँ ध्यान गरौँ भन्दै गाइज अहिलेको लागि let's go for the break, musical and commercial, enjoy the song.
Alright, welcome back after that short break, right? So हेर्दै हुनुहुन्छ call Kantipur 5 to 6 every single day र हामी हरेक दिन चाहिँ नयाँ नयाँ विषयवस्तुमा कुराकानी गरिरहेको छौँ भने चाहिँ आज अलिकति विशेष विषयवस्तु छ। सायद हामीले यो मेरो चाहिँ 4 वर्ष करियरमा यो विषयमा चाहिँ हामी कुराकानी गरेका छैनौँ जस्तो लाग्छ।
Yeah maybe होइन, अब किन भन्दाखेरि त्यो न्युज नै त्यस्तो इन्ट्रेस्टिङ छ होइन। अब 104 वर्षमा होइन तपाईँको आमा बाँचिराख्नु भएको छ भने how lucky you are, पहिलो कुरा त होइन। अनि त्यसपछि आफ्नै छोरीको 84को पूजामा होइन एउटा आमाले सहभागी हुन पाउँदै हुनुहुन्छ, how lucky she must feeling होइन। किन भन्दाखेरि एउटा आमा र बच्चाको त्यो कनेक्सन होइन जुन हुन्छ, जुन अब धेरैजनाले पनि कनेक्ट गर्न सक्नुहुन्छ होइन, कि जति हामीले समय आफ्नो पेरेन्ट्ससँग बिताउन सक्यौँ होइन, that's the precious time. So just imagine त्यो आमा छोरीको लागि त्यो कस्तो प्रेसियस मोमेन्ट होला। हाम्रो आजको सेकेन्ड कलर पनि रेडी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ अनि जानौँ उहाँलाई कति वर्षमा बाँच्ने इच्छा छ त। हेलो
हेलो नमस्ते निलमजी र सुदीपजीलाई नमस्कार छ।
नमस्कार जयलक्ष्मीजी, के छ हाल खबर?
सब ठिकठाक छ, राम्रै छ भन्नुपर्छ।
अनि आजको दिन कस्तो भयो?
आजको दिन पनि राम्रै भयो, यस्तै रमाइलो भयो। घाममा एकछिन घाममा बस्यो, टिभी हेरियो, अनि यसो यसो सतुङ्गा बजारतिर गइयो, अलिकति अर्ग्यानिक तरकारी सागपात ल्याइयो।
हजुर है, सो हाम्रो जयलक्ष्मीजी जे होस् आफ्नो स्वास्थ्यप्रति सजग हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाउँछौँ है।
हजुर हजुर हजुर
जस्तो तपाईँले भन्नुभयो अर्ग्यानिक साग तरकारी किन्न गएँ भनेर होइन, घरमा रहँदा पनि अलिकता तपाईँ आफ्नो खानपिनमा पनि ध्यान दिनुहुन्छ है जयलक्ष्मीजी।
हजुर हजुर
सो पक्कै पनि।
र आफ्नो परिवारको पनि
सो जयलक्ष्मीजी, तपाईँले हुन्छ नि अब कहिले आफ्नो जीवनमा मलाई चाहिँ यति वर्ष मात्र बाँच्न मन छ भनेर त्यो विषयमा कहिले सोच्नु भएको छ?
हजुर। मैले सोचेको छु, तर मलाई यसो लाग्छ, आफू स्वस्थ भएसम्म जति वर्ष बाँचे पनि हुन्छ, 90 वर्ष 95 वर्ष है। अब आफू हिँडडुल गर्न नसकेर अलिक अस्वस्थ भएर धेरै वर्ष हिँड्न नसकेर धेरै वर्ष चाहिँ मलाई बाँच्न मन लाग्दैन। अरूलाई दुःख दियो हुन्छ नि, आफू हिँड्न नसक्ने, बाथरुम टोइलेट जान नसक्ने, त्यस्तो भएर चाहिँ मलाई धेरै बाँच्न मन लाग्दैन। अब स्वस्थ भएसम्म त 90 95 80 जति वर्ष बाँचे पनि ठिकै लाग्छ मलाई। आफू स्वस्थ हुनु पर्यो, निरोगी हुनु पर्यो।
है। सो यो सोच चाहिँ धेरैको छ होइन, जुन तपाईँले भन्नुभएको कुरा चाहिँ तपाईँको जेनेरेसनदेखि इभन लाइक हाम्रो जेनेरेसनसम्म पनि यही सोच छ होइन, गर्न सक्ने बेलासम्म बाँचियोस्, त्यो खाटमा बसेर हुन्छ नि अरूलाई दुःख दिएर चाहिँ बाँच्न नपरोस्।
हजुर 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 हजुर। तर मेरो आयु मैले हेरेँ उसमा के त्यो राशिमा दिएको हुन्छ, मेरो आयु चाहिँ नि कन्या राशि हो, 85 वर्ष लेखेको छ कि।
हजुर, 85 वर्ष।
85 अहिले कति पुग्नु भयो?
हजुर, कसैको चाहिँ 70 पनि लेखेको छ, कसैको 90 लेखेको छ, कसैको 75, कसैको 80 लेखेको छ।
हजुर,
मेरो कन्या राशिको हेर्दा 85 लेखेको छ कि।
तपाईँको चाहिँ 85।
अब त्यो त अब त्यो त लेखिदिइहाल्छ, कन्या राशिमा कति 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 मान्छे पर्छ, कति मान्छे पर्छ, लाखौँ पर्छ है।
हजुर हजुर है।
त्यो भनाइ त के कुनै हुँदैन।
सो जयलक्ष्मीजी, सो अब यहाँले भन्नुभयो स्वस्थ भइयो भने त होइन 90-95सम्म पनि बाँच्न इच्छा छ, तर स्वस्थ भइएन भने चाहिँ हजुर सबैले त्यस्तै हो होइन।
हजुर हजुर हुन्छ हुन्छ, मान्छेलाई सबैलाई नै हुन्छ, मलाई मात्रै सबैलाई नै हुन्छ। स्वस्थ भएसम्म त अब बाटो पनि भन्ने हुन्छ, अलि अलि निरोगी, अलि अब आफू हिँड्न सक्दैन, अलि अशक्त छ, अरूलाई पनि कति दुःख दिने, आफू टोइलेट जान गाह्रो छ है, बाथरुम जान हिँड्न गाह्रो छ भने त्यस्तो भएर धेरै दिन चाहिँ कोही त अब एक दुई महिना दुःख भएर ठिकै छ है, धेरै दिनसम्म त्यस्तो दुःख भएर चाहिँ नबाँच्नु जस्तो लाग्छ मलाई के।
हजुर हजुर, बिरामीलाई पनि गाह्रो हुन्छ होइन, स्याहार्ने मान्छेलाई पनि गाह्रो हुन्छ है।
हजुर हजुर हजुर, मैले कति देखेको छु नि, यस्तो
हजुर
अरूमा डिपेन्ड हुनु नपरोस्।
अस्वस्थ भएर पनि धेरै वर्ष बाँचेको बिछौनामा भएको हुन्छ है। अब बाँच्नलाई भन्दा के अरे उसलाई स्याहार्नलाई गाह्रो भन्छ नि है।
स्याहार्ने।
है। तर होइन, कहिलेकाहीँ त जीवनसाथी त्यस्तै राम्रो पायो या आफ्नो हुन्छ नि साथ दिने मान्छे राम्रै पायो भने ठिकै छ
हजुर।
हजुर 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 हो नि।
होइन, त्यो छोडेर जानु नपरोस् भन्ने खालकोमा हुन्छ। जस्तै कि अस्ति नै हामीले एकजना हाम्रो क्यान्सर पेसेन्टजीको चाहिँ मृत्यु भएको थियो, हामी टिकटकमा निकै भाइरल देखेको थियौँ होइन।
विवेक पङ्गेनी होइन,
हजुर
हजुर, so
उहाँको जीवनसाथी सृजना सुवेदी होइन।
that was very heart touching होइन, किनभने त्यस्तो खालको जीवनसाथी पाइयो भने त बाँच्नमा जस्तो सुकै रोग लाग्यो भने बाँच्न पनि रमाइलो हुन्छ नि त।
हजुर
हजुर हजुर। ए त्यो हजुर त्यो के विवेक पगिने कुरा गर्नुभयो?
हजुर हजुर हजुर, that was
हजुर हजुर है
ए हो, मैले कति हेरेँ, कति कति उसको चाहिँ टिकटक कति यस्तो रहेछ, चारले मर्नु रहेछ त, त्यस्तो धेरै सामाजिक
a beautiful story.
है।
सञ्जालमा त्यत्रो धेरै आएको छ नि उसको।
तर भनौँ न त्यो एउटा मोमेन्ट यस्तो थियो कि उहाँले हुन्छ नि हरेक त्यो मृत्युलाई नहेरिकन उहाँले चाहिँ जति जीवन छ त्यसलाई चाहिँ एउटा मेमोरेबल बनाउँछु, यादगार बनाउँछु भनेर चाहिँ उहाँले यति यादगार बनाउनु भयो होइन।
हजुर
सायद उहाँलाई अब बाँच्ने सहारा नै त्यही होला, त्यो सम्झनाहरू, त्यो यादहरू होइन।
हजुर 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 हजुर
सो त्यो सुन्दाखेरि पनि कहिले काहीँ कस्तो मनै खिन्न लाग्छ होइन। अब मान्छेको मृत्यु त लेखिएकै हुन्छ, त्यो अब जे लेख्यो त्यो भोग्नुपर्छ भने जस्तै होइन।
हजुर हजुर हो हजुर हो नि त, हो लेखेको हुन्छ अब।
तर
हजुर हजुर त्यस्तो
उहाँले
अब कसरी भन्ने कुरा चाहिँ हो है।
अब हजुर फेरि फेरि एउटै साल दुइटै 2 वर्षभित्रै छोरा आमा जम्मै ऊ नि है, त्यस्तो अलिक के छ त कुनै के परेको भन्छ कि मान्छे के परेको त्यस्तो तिनैजना यसरी दुईजना मृत्यु हुने कि यसरी तिनैजना।
सो हजुर हजुर, अलि परिवारमा धेरै नै दुःख, हजुर हजुर, धेरै नै दुःख परेको छ त्यो परिवारमा है।
हजुर हजुर
तर उहाँको बुवा एकदमै बलियो हुनुहुँदो रहेछ मनको होइन। सो उहाँले सम्पूर्ण कुरा त्यो सहेर अगाडि बढ्दै हुनुहुन्छ है।
मनको बलियो कति बोल्नुभएको छ नि त्यहाँ पनि है, बढेर त्यहाँ बोलेको त्यो गरेको है थाहा पाइन्छ नि।
हजुर। सो जयलक्ष्मीजी, तपाईँको परिवारमा छ नि अहिलेसम्म धेरै वर्षसम्म को चाहिँ बाँच्नु भएको छ हुन्छ नि तपाईँलाई याद भएसम्म?
हजुर हजुर मेरो
यति वर्षसम्म भनौँ न ल, उहाँ मेरो हजुरबुवा या मेरो कोही हुन्छ नि नातेदार यति वर्षसम्म बाँच्नु भएको थियो भनेर सबैभन्दा धेरै कति वर्षसम्म बाँच्नु भएको छ?
हजुर मेरो अब हजुर बुवा पनि 85 वर्ष बाँच्नु भएको थियो, मेरो बुवा त 92 वर्ष हो।
हजुर, 92।
हजुर
सो भनेपछि तपाईँको बुवा,
तन्दुरुस्तै हुनुहुन्छ।
92 92तिर पनि यस्तै हुनुहुन्थ्यो बुवा, अनि आमा पनि त्यस्तै 90 वर्ष।
हजुर,
सो भनेपछि तपाईँको फ्यामिलीमा निकै नै राम्रो जिन्स रहेछ भन्छु म, जेनेटिकली एकदम ब्लेस्ड हुँदो रहेछ यहाँहरू। किन भन्दा त्यो उमेरसम्म बाँच्नु भनेको एउटा जेनेटिक्स पनि हुन्छ होइन, तर
हजुर
तपाईँको आमा
हजुर हजुर
स्वास्थ्य त एकदम
बुवा नै दुवैजना 90 वर्षसम्म बाँच्नुभयो होइन त है?
हजुर अँ बाँच्नु भएको छ।
है। सो you're blessed होइन, त्यत्रो वर्षमा आफ्नो आमा बुवाको साथ पाउनु भएको रहेछ होइन।
हजुर हजुर त्यही त।
सो
हजुर हजुर स्वस्थ भएपछि बाँचे पनि 90 वर्ष बाँचे पनि केही फरक पर्दैन।
है, स्वस्थ भएपछि 100 वर्ष बाँच्नुलाई केही छैन है त जयलक्ष्मीजी।
हजुर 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 हो
So thank you so much for calling us है त।
हजुर हस्
र धेरै धेरै
ओके।
हस् बाई बाई बाई।
धन्यवाद आफ्नो पोजिटिभ कुराहरू राखिदिनु भएकोमा। हस् त, बाई।
सो अब हेल्दी अनि अब धेरै लाइफ स्प्यानको कुराकानी गर्नुपर्दा होइन, मेरो हजुरमुवा सी is 95 होइन, अनि सी is so healthy touch होइन। सो उहाँलाई हेरेर के अरे हाम्रो जयलक्ष्मीजीले भने जस्तै होइन, सो यस्तो बुढेसकाल हो भने त कसलाई बाँच्न इच्छा लाग्दैन होला होइन। मेरो हजुरमुवा हेल्दी हुनुहुन्छ, उहाँ अहिले पनि हिँडडुल गर्न सक्नुहुन्छ होइन, उहाँले खानेकुरा पनि मजाले पच्छ, कुनै पनि खानेकुरा उहाँले इच्छा गरेको खानेकुरा होइन। सो अब 95सम्म यदि त्यस्तो हेल्थ हुने हो भने त होइन, यो जीवन बाँच्न नै सुन्दर होला जस्तो लाग्छ कि मलाई चाहिँ।
है। सो पक्कै पनि आफ्नो जेनेरेसनमाथि जेनेरेसन हेरिराख्नु पाइरहेको छ।
अनि
झन् अब आफ्नो छोरा होइन, पनाती, वा एकदम स्वर्गको बास।
अब पनाती नै हेर्न पाउनु भनेको यो त लकी, अनि यो त लकी नै हो जस्तो लाग्छ मलाई होइन। सो मान्छेले एउटा लाइफ टाइममा होइन नातिसम्म चाहिँ हेर्न पाउँछ जस्तो लाग्छ कि मलाई होइन। सो पनातिसम्म हेर्न पाउनु भनेको त यो भनेको it's very rare, अनि यो चाहिँ एकदमै लकी नै हो जस्तो लाग्छ कि मलाई।
So you should capture the pictures होइन, त्यो सब जेनेरेसनहरू बसेर होइन, सो एउटा राम्रो स्न्याप लिनुभयो भने चाहिँ that will be very memorable जस्तो लाग्छ।
अब त्यही त म महेन्द्रनगर जानै पाएको छैन होइन। सो त्यही भएर हाम्रो घरमा जति पनि आउनुहुन्छ अनि मेरो हजुरबाले जतिजना पनि भेट्नुहुन्छ सबैले त्यही भन्नुहुन्छ कि होइन, उहाँको जस्तो बुढेसकाल हो भने त मलाई पनि 95 वर्षमा बाँच्नु छ भनेर भन्नुहुन्छ कि।
तर कहिले त जीवन भनिन्छ नि होइन, अब लेखिएको हुन्छ सबै कुराहरू। सो you कान से लाइक म 80 वर्ष बाँच्छु नभए त्यो हुने बेलामा हुन्छ। जस्तो कि हाम्रो बिचरा अब सचिन परियार भाइ त्यो एकदम यङ एजमै उहाँले आफ्नो ज्यान गुमाउनु पऱ्यो। स्टिल अब उसको त्यो अनवान्टेड भिडियोजहरू आइरहेको छ। सो मलाई त्योभन्दा पनि जस्तो अब यङ एजमै गुमाउनु पऱ्यो नि त। सो सबै कुरा लेखेको हुन्छ। सो जति पनि जीवन छ त्यसलाई चाहिँ अलिकति पोजिटिभ नोटमा चाहिँ सकाउनुपर्छ जस्तो लाग्छ मलाई। सकिए पनि पोजिटिभ वेमा कि याद गरेर सकोस् न।
डेफिनेटली होइन। सो अब लाइफ एक बारको जुनीमा होइन, सो सबै कुरा राम्रो नै हो सबैजनाको, त्यही नै हामी पनि प्रार्थना गर्दछौँ होइन। तर फेरि कुराकानी आउँछ कति वर्ष बाँच्ने, कति वर्ष रिटायरमेन्ट लिने भन्ने कुरा होइन, ए वाक्क लागिसक्यो लाइफदेखि लिएर, ए छिटो छिटो मरे पनि हुन्थ्यो भन्ने पनि हुन्छ होइन।
त्यो मैले भने त्यो जेन त्यो यो कुरा चाहिँ मैले एकदम अहिलेको I'm so sorry like सबैलाई भन्न खोजेँ होइन, तर जेन्जीकोबाट चाहिँ मैले मुखबाट धेरै सुनेँ क्या यो होइन, like how to make better होइन कि लाइक ए पुग्यो मलाई त दाइ, यो त दिक्क लाग्दछ जिन्दगी भन्ने खालकोमा पुगिसक्यो क्या। किन भन्दाखेरि एकदम सोसियल मिडियाले गर्दा उनीहरूले हुन्छ नि अब अरूको लाइफ बेटर बेटर भएको मात्रै देखिरहेको छ, अनि आफूले केही गर्नु नसके जस्तो फिल हुने होइन, त्यो अब कन्सिस्टेन्सी पनि छैन, पेसेन्स पनि एकदम थोरै छ जस्तो लाग्छ मलाई। सो त्यो वेमा चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ त्यो अलिकति फिल बढी भएको हो कि हुन त हाम्रोमा पनि थियो छ होला धेरैको होइन, because even we have suffered a lot of things होला, तर उहाँहरूको मुखै पछि हुन्छ नि त्यही कुरा हुन्छ, एकदम स्याड क्या लाइफै।
Why they are sad भन्छ, 19 छ, 20 वर्ष पुगेको छ, they are sad.
त्यो किन एउटा मेजर रिजन चाहिँ मलाई के लाग्छ, एक्सपेक्टेसन होइन, लाइफमा होइन, एक्सपेक्टेसन हर्ट्स भन्छ, लिटरली it really hurts होइन। सो हामीले केही कुराप्रति एकदमै त्यो इच्छा राख्छौँ, महत्त्वाकाङ्क्षा राख्छौँ, यदि त्यो मिटअप हुँदैन भने साँच्चै नै चित्त दुखेर पित्तै फुटेर आउँछ गाइस होइन।
त्यही भएर rather than having expectation, accept things होइन। When you like start accepting things, सबै कुरा ठिक हुन्छ। त्यो एक्सपेक्ट गर्न थाल्यो भने चाहिँ सिद्धो हुन्छ नि, कोहीसँग एक्सपेक्ट नगर्नु रे क्या लाइफमा। सो त्यो इन that note अलिकति चाहिँ हामी एउटा अर्को म्युजिकल ब्रेकमा जाने बेला भइसक्यो। Let's go for the musical break and we'll be right back.
Alright guys, welcome back. अनि आजको हाम्रो यो उमेरसँग जोडिएको एपिसोडबाट पनि बाई भन्ने बेला भइसकेको छ। तर आजको प्रश्न के थियो भन्दाखेरि, one more time, last time, तपाईँ यो जीवनकालमा कति वर्षसम्म बाँच्न चाहनुहुन्छ र किन, त्यही हामी ब्रेकमा डिस्कस गरिरहेका थियौँ होइन। सो मेरो कुराकानी गर्ने हो भने 80 to 85 मलाई चाहिँ यति वर्षमा बाँच्दा I will be हुन्छ नि, मैले मोक्ष प्राप्त गर्नेछु होइन। So 85 is enough for me जस्तो लाग्छ मलाई चाहिँ।
आम्बो पुरै लास्ट होइन। सो म चाहिँ त्यो हाम्रो जयलक्ष्मीजीले सोच्नु भएको जस्तो मलाई चाहिँ पहिल्यैबाट नै त्यो सोच थियो होइन, ल rather is 50, 60, 70, 80, 90, तर बाँचुन्जेलसम्म चाहिँ हुन्छ नि हात खुट्टा मजाको होस्, काम गर्न सकिराख्दा नै सम्म मात्र बाँच्न पाए पुग्यो।
त्यो त त्यही नै हो, तर मैले 88 to 85 किन भन्दाखेरि जुन समयमा हामी बाँचिरहेका छौँ, मलाई लाग्दैन कि हाम्रो हजुरमुवाहरू जस्तो, हजुरबुवा जस्तो 90-95 हुँदासम्म हामी त्यस्तो हेल्दी स्टेटसम्म बाँच्न सक्छौँ भन्ने मलाई लाग्दैन कि। That's why I think 80 to 85 is more than enough
maybe सकिन्छ होला, let's experiment होइन, हामी भेटौँला नि 80 वर्षमा होइन, निलम हामीले कल कान्तिपुर चलाएको थियौँ भन्दै
होइन। 80 वर्षमा एउटा पडकास्ट गर्नु पर्ला कि त्यतिखेर, टु अल the 80 वर्षहरू।
जीवनका ती मिठा पलहरू होइन, कल कान्तिपुरमा बसेर हामीले कति कुराहरू गऱ्यौँ, विभिन्न विषयवस्तुमा कुराकानी गऱ्यौँ, त्यो कुराकानी गरौँ न। तर पक्कै पनि जति बाँचे पनि जे जस्तो भए पनि अहिलेको जीवनमा चाहिँ all we need to be is like healthy होइन, हेल्दी लाइफस्टाइल चाहिँ अप्नाऊ। किन भन्दाखेरि चाहिँ हेल्थ is wealth भन्ने कुरा चाहिँ नबिर्सौँ अहिलेको समयमा, किन अहिलेको समय धेरैजनाको चाहिँ ब्याक पेनदेखि लिएर यता दुख्यो, घुँडा दुख्यो, यो दुख्यो, त्यो दुख्यो भन्ने भइरहेको छ। सो सकेसम्म राम्रो खानेकुरा खाउँ होइन, हेल्दी लाइफस्टाइल बाँचौँ। जिमै जानुपर्छ भनेको छैन होइन।
होइन, भन न, तिमीले चाहिँ भन्नुपर्छ, जिम पनि जाऊ भन्नै पर्छ।
होइन, मलाई त मैले त कहिले पनि जिम जाऊ भनेर प्रमोट गरे हो भने कि like you gotta be like physically कुनै एउटा एक्टिभिटिजमा तपाईँ जानुहोस्, could be a badminton, cricket खेल्नु, Football खेल्नु, कुनै स्पोर्ट्समा चाहिँ इङ्गेज हुनु होइन।
होइन, gym जाऊ guys, जानुपर्छ guys.
So be healthy, health is wealth भन्ने कुरा नबिर्सौँ। सो विथ that note अहिले चाहिँ हाम्रो जाने बेला भइसक्यो। Will be back tomorrow भन्दै म Sudesh Shrestha and.
And Neelam Chand saying bye bye you guys, take care of yourself. We'll see you tomorrow. Bye bye.